Namfruna fusabu Siudana buna malasa kani dolen chore.
यहाँ चाहिँ मोमो बक्काबक बनाउँदै राखिरहेछ। ए पाकेको ल, यो चाहिँ दामी सेन्ट। हजुरहरू सबैलाई नमस्ते अनि खाम्रिमो र हजुरहरूलाई फेरि पनि रुपेन लेप्चा भ्लगमा है स्वागत छ। र आज चाहिँ मेरो ज्वाइँ बहिनीहरू आउनुभएको छ है, र उहाँहरूको लागि चाहिँ मैले स्पेसलिस्ट है मोमो बनाएर खुवाउनेछु उहाँलाई है, बिफ मोमो, लाङ्साको मोमो है। र म सुकियाबाट है बजारबाट किमा पनि लिएर आइसकेको छु। र यो चाहिँ भिडियो अब लामो हुन्छ भने चाहिँ मैले एउटा छोटो छोटो है सर्टकट मात्रै बनाउँदैछु है। यहाँ चाहिँ अब यो किमाको लागि चाहिँ यहाँ अचाना सफा गर्दैछु है, किनभने यो अचाना चाहिँ अब मैला हुन्छ, पहिला यसरी है सफा गरेर राख्नुपर्ने हुन्छ। र आमाले चाहिँ यहाँनिर कटिङ गर्दैछ प्याज है। र यहाँ रायोको सागहरू पनि है, एकदम मसिनो किमा गर्नुहोस् है। यहाँनिर किमा यो चाहिँ घरमा बनाएर खाएको मोमो चाहिँ एकदमै टेस्टी हुन्छ है। यो चाहिँ सुपको लागिलाई यहाँ देखाइदेऊ न, यहाँ सुपको लागिलाई यो चाहिँ बोङको, यो चाहिँ हड्डी लिएको है। किमा गर्ने, यो चाहिँ किमा गर्ने, यो चाहिँ किमा गर्ने, यो 3 किलो है। यो मोमोमा चाहिँ अझै बोसो हाल्यो भने चाहिँ एकदम टेस्टी हुन्छ है, स्पेसलिस्ट हुन्छ। र हजुर हेर्दै जानु होला है। र अब यहाँ मोमोको प्याज पनि यहाँ भइसक्यो रेडी, प्याज पनि यहाँनिर किमा गरेर रेडी भएको छ है, एकदम टेस्टी बनाउने हो। अनि योसँग चाहिँ धनियाँको अचार, खै धनियाँ कहाँ छ खै, लु यहाँ धनियाँ पनि लिएको छ है। यो चाहिँ धनियाँको अचार मोमोसँग खाने। अब चाहिँ किमा गर्नुपर्ने हुन्छ है, मासुलाई मजाले किमा गर्नुपर्ने हुन्छ एकदम मिन। मोमो चाहिँ फाक्साको पनि एकदमै टेस्टी हुन्छ है। अझै फाक्साभन्दा राम्रो चाहिँ लाङ्सा, लाङ्सा भनेको चाहिँ अब लाङ्साले चाहिँ त्यसलाई पनि बिझाउँदैन है, एकदम टेस्टी हुन्छ।
अब फेरि हाल्नु के?
यहाँ चाहिँ किमा चाहिँ दुईजनाले गर्नुपर्ने हुन्छ है, भलै बिल चारै मलाई सघाउनु भाइ पनि आएको छ यहाँ। आज चाहिँ मोमोको है एकदम झोल मोमोको चाहिँ मुकबाङ गर्नेछु है म। अचार रेडी भइसक्यो। यो चाहिँ किमा गर्नको लागि है खुकुरी पनि एकदम उदाइरहेको छु। प्याज एकदम मसिनो काट्नु आमा, एकदम मसिनो।
मसिनो त अब।
मसिनो काट्यो भने चाहिँ टेस्टी हुन्छ त मोमो।
मसिनो छ त अन्त है।
आमाले चाहिँ मोमोको यहाँ प्याज कटिङ गर्दैछ है, हेर्नुहोस् है। अब चाहिँ मासु किमा गर्नुपर्ने हुन्छ है, प्याज भइसक्यो। यो चाहिँ एकदम सजिलो, एकदम मिन बनाइ।
काट्नु त पाइनँ मैले।
काँचो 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 खान्न। काम चाहिँ खतरा गर्छ तर यिनीहरूले। तर यहाँ चाहिँ मेरो सानो छोरा है, किमा एकदम दामी। यो चाहिँ मोमोको लागि प्याज कटिङ हुँदैछ यहाँ। यता पनि हेर्दा भाइ, ए स्पेसल मोमो। प्याज चाहिँ अझै मिन बनाउनुपर्छ यसलाई। ल, अब हाम्रो प्रायः प्रायः किमाको चाहिँ कामहरू सक्न आँट्यो। यो चाहिँ मिन बनाउँछ हामीले। हेर्नुहोस् किमा है, यहाँ हाम्रो अन्सु भाइले चाहिँ यहाँ मासु किमा गरिसक्नु आँटेको छ। यो चाहिँ गिलासबाट चाहिँ यसरी हामीले है, पहिला चाहिँ हामीले प्याज दुई थप्लेटो बनाएर हाल्नुपर्छ है, अनि गिलासले चाहिँ यसरी मिन गर्नुपर्छ। यहाँ हेर्नुहोस् है। किमा पनि हाम्रो तयार हुँदैछ यहाँनिर। यो चाहिँ मोमोको किमासँग मिसाउने अदुवा रेडी हुँदैछ है। अदुवा हाल्यो भने चाहिँ धेरै टेस्टी हुन्छ। अब यसलाई हिन्दीबाट चाहिँ यसलाई अदरक भनिन्छ है। यो चाहिँ अब हाम्रो प्याज, अदुवा है, यो एकदम हामीले मिक्स गरेर चाहिँ अब यसलाई चाहिँ हामीले यसरी मुछ्नुपर्ने हुन्छ है। यो चाहिँ यसमा सबै अघि जुन हामीले है प्याज अदुवाहरू हामीले जुन ग्रेट गरेको थियो त्यो चाहिँ अब यहाँनिर यसरी ल्याएर चाहिँ यसरी मुछेर चाहिँ यसलाई पास उठाउनु पर्ने हुन्छ। यसमा अलिकति हुचिक पनि हाल्नु सक्छ तपाईँले है। यसरी यो किमा चाहिँ यस्तो कलर आउनुपर्छ। यो चाहिँ बोसो, यो चाहिँ मोमोको मेन बोसो है। अब चाहिँ यहाँबाट यो चाहिँ अदुवाको यसलाई ग्रेट गरेर चाहिँ यसरी छर्नुपर्ने हुन्छ। यो अदुवा है, यो चाहिँ यस्तो गरेर चाहिँ एकदमै यो मोमो चाहिँ स्वादिलो बनिन्छ है। यो अब त्यस लास्टमा चाहिँ यो बोसो हाल्नुपर्ने हुन्छ। बोसो हालेर फेरि एकपल्ट हामीले यसलाई यसरी नै मिक्स गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ मोमो बक्काबक बनाउँदै राखिरहेछ। ए पाकेको ल, यो चाहिँ यहाँनिर चाहिँ रेडी हुँदैछ यहाँ। एकदम दामी दामी।
स्पेसली मोमो भनेको, स्पेसली यहाँ मोमो चाहिँ खान आउनुहोस् भनेको।
स्पेसली हेर्नु, स्पेसली
त्यो पनि के को पो उयो
लाङ्सा बिफ मोमो बिफ बनाउनु छ। खतरा खतरा छ आज चाहिँ। हाम्रो अन्सु भाइले त साँच्ची नै, अन्सु भाइको हातमा चाहिँ कमालै छ साँच्ची नै, यस्तो दामी हेर लु।
अन्सुले बनाएको चाहिँ खतरा भनेको।
बनाउने पनि थुप्रो छ आज। यहाँ हेर्नुहोस्, यो लस्करै यहीँ अन्सु भाइ, मेरो छोरा, बहिनी, मेरो मिसेस, भातको दाउरा पनि रितो रितो भइसक्यो यहाँनिर।
चुलामा हालेकोले बेसी
है दामी यहाँ।
नित्यले बनाएको।
कसले बनाएको डल्लो?
ल।
कसको मोमो हो?
म डल्लो उयो गर्छु।
ल त है, यतापट्टि चाहिँ हाम्रो मोमो बनाइरहेको छ बहिनीहरूले र हाम्रो आमाले चाहिँ फेरि एकदम उहिले चाहिँ अब हाम्रो आमाले ट्रफीहरू जितेर ल्याएको उहिले, अब त्यति बेला त हामी त सायद जन्मेको क्या, अब हाम्रो आमाहरू बिहा भएको थिएन त्यो समयमा है। र हाम्रो आमाले चाहिँ लेप्चा गीत चाहिँ एकदमै दामी गाउनुहुन्छ है। र अब अलिकति आमाले छोटो भए पनि गाइदिनु पर्यो मेरो सम्पूर्ण फेसबुक फ्यामिलीहरूको लागि है।
गाउनु पर्यो।
लु अलिकति छोटो।
नाम्फ्रो नफुसाबु सिउदाना बुना मालासा कनिदो लेन्चोरे बिफिका बिङा सोल्याङ उङचिउका भूषङ पदामका नाम्फ्रो नफुसाबु सिउदाना बुना मालासा कनिदो लेन्चोरे कनिदो लेन्चोरे।
दामी दामी दामी। ल है, हेर्नुहोस् है, हाम्रो आमाको चाहिँ डान्स मात्रै आमाले ल।
अर्को गाइदिनु
हाम्रो आमा चाहिँ फेरि गाउनुहुन्छ एकदम दामी। ल फेरि
स्वर हुँदैन त, आधी मात्रै गाउँछु।
एउटा यता लु।
रङ्नी उङ हो गोमाक्सानहान सुतारे हदम दनबी ओ रङ्नी उङ हो हो रङ्क पनिस रितम लबुसा रङ्क Rangni ung ho go maksana sutare hadam dan bi o rangni ung ho go maksana sutare hadam dan bi o go maksana sutare hadam dan bi o
दामी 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 दामी। ल हाम्रो आमाले चाहिँ यस्तो दामी गाउनुहुन्छ है। ल हेर्नुहोस् है, सबैजना एकदम लाइक सेयर अनि तपाईँहरूले एकदम सेयर पनि गरिदिनुहोस् है, किनभने हाम्रो जाति हाम्रो कल्चरहरू अब अहिलेको जेनेरेसनको है सानसानो नानीहरूले भाइ बहिनीहरूले पनि बिर्सिँदै जाँदैछ र हामीले आफ्नो आफ्नो जातको अब कल्चर संस्कृति छ होइन, जस्तो तामाङहरूको अलग्गै, शेर्पाहरूको अलग्गै, भोटेहरूको अलग्गै र आउँदो जेनेरेसनको हाम्रो सानसानो भाइ बहिनीहरूले यो कल्चरहरू चाहिँ नबिर्सोस् र हामीले अहिले आफ्नो हाम्रो है नेपाली ल्याङ्ग्वेज त आफ्नो छँदैछ र त्योभन्दा हामीले चाहिँ आफ्नो जातीय ल्याङ्ग्वेजहरू अझै हामीले सिक्नु एकदम जरुरी छ क्या। र यो चाहिँ अब कस्तो भन्दाखेरि मेरो सम्पूर्ण फ्यामिलीले यति धेरै माया गरेर तपाईँहरूले मेरो भिडियो हेरिदिनुहुन्छ है र तपाईँहरूको लागि चाहिँ मैले अब एउटा आमालाई एउटा गीत गाउनु लगाएको है, किनभने आमाले मिठो गाउनुहुन्छ है। अब हामी पहिला अब हाम्रो आमाहरूले त जितेर अब पहिला ट्रफीहरू लिएको अरे होइन, त्यो मैले सुनेको मात्रै र अब त्यो अब हाम्रो आमाहरूको चाहिँ अलिकति एक्सपिरियन्स पनि छ है र अब त्यही भएर अब हामीले पनि सायद अब आमाहरूको होइन अब एउटा आशीर्वाद भेटेर मायाहरू भेटेर हामीले पनि गाउँछु है। अब त्यस्तो राम्रो गाउने सिङ्गर होइन, तर म चाहिँ कस्तोमा गाउँछु भन्दाखेरि म चाहिँ एउटा गम्भीर अवस्था भएको जस्तो एउटा बिमारीहरू हुन्छ है, बिमारीहरूको निम्ति चाहिँ अब म गाएर होइन अब एक दुई पैसा हामी कलेक्सन गरेर चाहिँ अब त्यो बिमारीहरूलाई पनि एउटा हामीले नयाँ जीवन दिने है, अब एउटा हामीले सोचेर चाहिँ अब हामीले गर्दै आइ पनि रहेका छौँ। र अब कतिजनाले सायद मेरो यो भ्लगहरू मन पराइदिनुहुन्छ, तर मलाई चाहिँ अब कतिले चाहिँ अब एडिटहरू गरेर अर्कै बनाउँछ है, तर मलाई चाहिँ रियल हाल्नु मन लाग्छ क्या, मेरो घरमा जे छ म त्यही देखाउनु मन लाग्छ है। त्यो मलाई त्यो अर्को जग्गातिर गएर त्यस्तो मन पर्दैन, मलाई चाहिँ जे छ एउटा गाउँले जीवन, गाउँले अब है गाउँले भ्लग चाहिँ कस्तो हुन्छ होइन, अब त्यस्तो हिसाबले मलाई बनाउनु मन लाग्छ नि त है। तर कतिजना चाहिँ मलाई मेरो फ्यान फलोवर्सहरू पनि मैले भेट्दैछु है, धेरै यति धेरै साथ सपोर्ट है मायाहरू पनि दिइरहनु भएको छ, किनभने उहाँले मलाई भन्छ क्या तपाईँको भिडियो जति पनि हुन्छ एकदम रियल हुन्छ है, तर हेर्नु पनि मजा आउँछ। तर कतिजना चाहिँ अब बेङ्गलोर, कतिजना हैदराबाद, कतिजना दुबईहरूतिर चाहिँ उहाँहरूले पनि मलाई भन्नुहुन्छ क्या गाउँको यादहरू पुरै आउँछ। हजुर, यो गाउँको यादको लागि चाहिँ मैले अब यस्तो भिडियोहरू है बनाउने गर्छु। र मैले तपाईँलाई अब चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब यो मोमो चाहिँ अब मेरो चाहिँ बहिनी पनि आएको छ है, बहिनी आएर चाहिँ अब धेरै नै सघाइरहेको छ। बहिनीहरू जहिले पनि आउँदाखेरि चाहिँ मोमो बनाउने समय मात्रै हुन्छ यहाँ हो। ल अब चाहिँ हाम्रो मोमो चाहिँ पाकेर रेडी भइसक्यो र अब चाहिँ हामी यो आज चाहिँ हाम्रो खाना पकाएन है, भातहरू पकाएन हामीले। आज चाहिँ हामीले मोमो चाहिँ यहाँनिर हाम्रो खानेछौँ है आज। यो चाहिँ हाम्रो आमाको लागिलाई। बस्नु न आमा, यो यहाँ बस्नु।
म उता बस्नु।
यो आमाको भाग, यो चाहिँ मेरो भाग। दामी सेन्ट। खानु न, चाख्नु न, पहिला त ठुलो मुल्कीले खानुपर्छ। लु कस्तो भएछ मनसाइकन छुचुच गरिकन
थस।
छस्सो त आमाले।
अनि थसस गर्नु भने कसरी हान्नु भयो?
कस्तो भएछ लु पहिला आमाकोबाट सुरु। दामी टेस्टी।
दामी, स्पेसल एकदम दामी भन्छ दामी।
खै हाम्रो कहाँ गयो?
दामी भन्छ।
सुप हाल्नु न आमालाई, खै आमालाई सुप। लु सुप, आमालाई सुप पनि आयो हो। सुप पनि आयो। दामी सुप, सुरुप्प खानु सुप। अब चाहिँ मेरो पालो।
ल खोइ भाउजू?
यहाँ चाहिँ मेरो पनि आइपुगिसक्यो तातो तातो।
उता बस्नु म।
के रे?
र अझै यो एक मक्टु चाहिँ फेरि हाम्रो रेडी हुँदैछ, पाक्दैछ, हेर्नुहोस् है। ल ल
केमा खाने? यहाँ थाल थियो त, कहाँ छ?
ल सबैजना लिनुहोस् है, ल लिनु लिनु।
हाम्रो दुईजना चाहिँ।
तातो तातो मोमो त तातो तातो मात्रै मजा आउँछ। लु लिनुहोस् है।
सेलले छ नि है।
अब चाहिँ मेरो पालो। दामी टेस्टी तातो तातो सुप होइन, सुप आयो। लु मेरो सुप पनि आयो। दामी।
अझ कस्तो पिरो भएको छ है।
पानी।
ल सुप त त्यहाँ खाएको। सुप त्यहाँ खाउला दुईजना।
सुप साह्रो टेस्टी। आमामामा
बाहिर निस्किन्छ है। खाइसकेको फेरि उता पानी। तिमीहरू दुईजना नखाने।
एकदम दामी टेस्टी।
यसो माया गरेर दियो भने त ठिकै थियो।
तातो तातो जग्गै राखिदिन्छ है।